Welcome to you all in our session. And today we'll be discussing about the secondary market. Secondary मार्केटमा तपाईँहरूलाई लागेको कुराहरू अनि त्यसपछि तपाईँहरूले बुझ्न पर्ने कुराहरू पनि मसँग सोध्न सक्नुहुन्छ। मैले जानेको कुराहरू तपाईँहरूलाई जानकारी गराउने प्रयास गर्छु। आज हामी सेकेन्डरी मार्केटमा लगानी गर्दाखेरिमा कस्ता स्क्रिप्टहरूमा हामीले लगानी गऱ्यौँ भने हामीले त्यहाँबाट अधिकतम प्रतिफल लिन सक्छौँ भन्ने बारेमा चाहिँ हामी डिस्कसन गर्छौँ। त्यो अधिकतम प्रतिफल लिनका लागि चाहिँ हामीले त्यो कम्पनीको फन्डामेन्टल्स हेर्नुपर्छ। फन्डामेन्टल्स भनेको चाहिँ त्यो कम्पनीको चाहिँ आधारभूत पक्षहरू के के छन् भन्ने कुरा हेर्नुपर्छ है। त्यो कुरा भएपछि अनि बल्ल थाहा हुन्छ। मेरो स्क्रिन देखिराख्नु भएको छ तपाईँहरूले?
Yes, sir.
ल, यो चाहिँ हाम्रो हिजोको 2021 अनि 8 महिना 19 गतेको क्लोजिङको नेप्से इन्डेक्स हो यो। तपाईँहरूले देख्नुभएको छ, यो सेयर मार्केट चाहिँ त्यो दिन चाहिँ नेप्से घटेछ, 3180.79मा बसेछ, -0.5701मा वानको दरले घटेको हो यो। अनि यो बेला तपाईँहरूले हेर्न सक्नुहुन्छ, अहिले तपाईँहरूको के अरे क्वेसनहरू पनि यहाँ रेज गर्न सक्नुहुन्छ है, क्वेसनहरू पनि रेज गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले यो हेर्दाखेरिमा यो मेरो सेयरको एप्लिकेसनबाट आएको हो यो है। मेरो सेयरको एप्लिकेसनमा आउँदाखेरिमा त्यो दिन यहाँ सबै रेड इन्डेक्सहरू तपाईँ देख्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टर माइनस घटेछ, सेन्सिटिभ फ्लोटेसन घटेछ, अर्को फ्लोट घटेछ, सेन्सिटिभ घटेछ, नेप्से नै घटेछ। अनि अर्को हाम्रो के अरे इन्भेस्टमेन्ट सेक्टर पनि 3.99%ले घटेछ, म्युचुअल फन्ड पनि घटेछ त्यो दिन। अनि अदर्स भनेर चाहिँ हाम्रो अरू क्याटेगोरीमा भएकाहरूको मूल्य बढेछ त्यो दिन। म्यानुफ्याक्चरिङ्स र प्रोडक्सनको घटेछ, लाइफ इन्सुरेन्स बढेछ, नन लाइफ इन्सुरेन्स बढेछ। तपाईँले देख्नुभएको छ नि यहाँ फाइनान्स घट्यो, हाइड्रो पावर घट्यो, डेभलपमेन्ट ब्याङ्क घट्यो होइन, होटल एन्ड टुरिज्म घट्यो, यिनीहरू सब रेड भएको जति घटेको भयो। अनि यो ट्रेडिङ भनेर ट्रेडिङ ग्रुपमा भएको पनि घट्यो, ब्याङ्कहरू पनि घट्यो है। यो चाहिँ
मामाहरूको थाहा पाउनु हल्ला त गरेर गर्दैन मम्मीहरूले।
तपाईँहरूले साइडमा म्युट गर्नु है आफ्नो नबोलेको बेलामा, नत्र फेरि तपाईँहरूको डिस्टर्बेन्स यता आउँछ। ल, अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ यो चार्ट हेर्नेमा त तपाईँहरूलाई कन्फ्युजन छैन होला सायद। जस्तै म तपाईँहरूलाई एउटा के अरे स्क्रिप्टको देखाउँछु। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, ल यो एसिएल बिएसएल पनि छ, एडिबिएल छ। जस्तै एडिबिएलको हिजोको लास्टको लेटेस्ट ट्रेडिङ प्राइस चाहिँ 590.50 रहेछ। अनि यो रेड लाइनमा पऱ्यो भने चाहिँ जुन जुन आज तपाईँहरूले रेड लाइन देख्नुहुन्छ नि, त्यो रेड लाइन जति सबै घटेको है, सेयरको प्राइस घटेको त्यो दिन। यसको 0.76%ले चाहिँ घटे रहेछ। हाई हुँदा त्यसको मूल्य त्यो दिन अस्तिको दिनमा चाहिँ 600 पुगेको रहेछ। अनि लो हुँदा 590सम्म पुगेको रहेछ र क्लोज चाहिँ 590.50मा क्लोज भएको रहेछ। जबकि यो ओपन हुँदा 596मा ओपन भएको रहेछ है। अनि यो क्लोज हुँदा 155.462मा चाहिँ त्यो दिन टोटल यतिवटा सेयरको ट्रान्जेक्सन भयो भन्ने कुरा तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। यो मेरो सेयरको यो पोर्टलमा तपाईँले हेर्नुभयो भने त्यो दिन गेन गरेका कम्पनीहरू यो साइडमा देख्न सक्नुहुन्छ। गेनर्सहरू कति पर्सेन्ट गेन गर्यो, अनि त्यसपछि लुजर्सहरू पनि त्यहाँ है, लुजर्सहरू पनि त्यहाँ हामीले देख्न सक्छौँ। अनम्युट के अरे अनम्युट म्युट गरेर बस्नु होला, मैले म्युट नभएको साथीहरूको मैले पनि म्युट गर्दै यहाँबाट। अनि त्यसपछि लुजर्सहरू पनि छ, जस्तै यहाँ 10%सम्म लुज गरेछन्। यो पिएमएचपिएलले 10%, केकेएचसीले 10%, एचआइडिसिएलले 10% यसरी लुज गरेछन् यिनीहरूले है। अनि सबैभन्दा टर्नओभर बढी यसरी यहाँ यसको टर्नओभर छ। टप सेक्टर चाहिँ हाइड्रो पावर डेभलपमेन्ट ब्याङ्क यसरी छ होइन। यो भइसकेपछि अब म तपाईँहरूलाई चाहिँ कुनै एउटा कम्पनीको फन्डामेन्टल्स कसरी हेर्ने हो भनेर तपाईँहरूलाई म अगाडि बढाउँछु है त। ल, कुनै साथीले मलाई च्याट बक्समा लेख्नुहोस् त, कुन कम्पनीको फन्डामेन्टल्स हेरे हुन्थ्यो भन्ने लागेछ, ल मलाई भन्नुहोस् त। अनम्युट गरेर भन्नुभयो भने हुन्छ, च्याट बक्समा लेख्नुभयो भने हुन्छ। ल, हामी कुनै एउटा कम्पनीको फन्डामेन्टल हेरौँ, त्यो भएपछि अनि तपाईँ हामीलाई अरू पनि सजिलो हुन्छ त्यहाँबाट अगाडि बढ्न।
एनएचपिसीकै हेरौँ सर।
ओके, ल एनएचपिसी, ल एनएचपिसीको फन्डामेन्टल्स हेरौँ है त। एनएचपिसी कस्तो रहेछ तपाईँहरूले हेर्ने तरिका सिकाउँछु म। अनि त्यसपछि तपाईँहरूले आफूले जहिले पनि सेयर मार्केटमा तपाईँहरू किन्दाखेरिमा अरूको भर नपर्नु होला, आफैले डिसिजन गर्नुहोस्। ल एनएचपिसी हेर्नुहोस्, यो एनएचपिसीको अब हेर्नुहोस्, एनएचपिसीको साइट खुल्यो अहिले मेरो सेयरमा है, मेरो लगानीमा। मेरो लगानीमा एनएचपिसीको साइट खुल्दाखेरिमा तपाईँले एनएचपिसी यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले सबैभन्दा पहिला गएर चार्टमा हेरिहाल्नुहोस्, चार्टमा आँखा लगाउनुहोस् पहिला, यसले करेन्ट सिचुएसन देखाउँछ।
एनएचपिसीमा के भएछ याद गर्नुहोस् है। एनएचपिसीको अस्ति थर्सडेको क्लोजिङ चाहिँ 481मा भएको रहेछ। थर्सडेभन्दा अगाडि वेनसडेमा चाहिँ यहाँ एउटा क्यान्डल बनेछ। यो क्यान्डलको टप तपाईँले यहाँ माथि गएर हेर्नुभयो भने 530सम्म पुगेको छ यो, बुझ्नुभयो नि? 530सम्म जान खोजेको रहेछ एनएचपिसी, 530सम्म जान खोजेको। तर पछि थर्सडेको दिनमा चाहिँ यो के भयो भने यसको मूल्य अप्टिमम चाहिँ 495 पुगेको थियो। त्यसपछि 495बाट पुगेर यसको मूल्य लास्टमा चाहिँ 468सम्म पनि आयो र क्लोजिङ हुँदा 481मा गएर क्लोज भयो है। यो हाम्रो यतातिरको ग्राफ भयो। अहिले म पछि तपाईँहरूलाई अरू सबै कुरा सिकाउँछु, क्यान्डलको कुराहरू पनि तपाईँहरूले जान्नुहुन्छ। यो फन्डामेन्टल हेर्दैछौँ, एनएचपिसी कस्तो कम्पनी रहेछ भनेर हेर्दैछौँ। हेर्नुहोस् है, यो NHPC National Hydro Power Company Limited भयो। यसको आउटस्ट्यान्डिङ सेयर यति रहेछ, मार्केट प्राइस यति रहेछ, पर्सेन्टेज चेन्ज भनेको हिजो मात्रै यसको मूल्य अथवा थर्सडेमा मात्रै यसको मूल्य 3.41ले घट्यो, रेडमा देखायो भनेपछि घट्यो। अनि लास्ट ट्रेडेड अन भनेर देखाएको छ। अनि 52 विक्समा 498सम्म पुगेको यसले रजिस्टर गरेर राखेको छ, जबकि मैले तपाईँहरूलाई भन्दाखेरिमा यो 530सम्म पुगेको थियो है। यो मूल्य यसले यहाँ राख्नै छ अथवा यो नराखेको हुन पनि सक्छ। 120 डेजको एभरेज 285 छ। अब हामीले हेर्न पर्ने कुरा के हो भने यो कम्पनीको वान इयरमा यिल्ड भनेको 807.55% छ। यिल्ड भनेको उसले त्यहाँबाट अर्न गरेको कुरा हो। कम्पनीले यति अर्न गरेछ, 807.55% अर्न गर्यो भनेपछि जसको यिल्ड बढी हुन्छ हामीले त्यसलाई राम्रो ठान्छौँ। तर तपाईँले के कुरा हेर्नुहोस् भने इपिएस भनेको अर्निङ पर सेयर हो। अर्निङ पर सेयर भनेको एउटा सेयरले कति रुपियाँ कमाए त भनेको नि त। एउटा सेयरले, यो चाहिँ Q3को रिपोर्ट हो, क्वार्टर थ्रीको रिपोर्ट हो। Q3को रिपोर्टमा एउटा सेयरले कमाएको पैसा त नेगेटिभ रहेछ, माइनस रहेछ। माइनस रहेछ भनेपछि यो कम्पनी इपिएसको हिसाबले राम्रो देखिएन। पी रेसियो -751.56 भयो, यो पनि राम्रो देखिएन। बुक भ्यालु अनि त्यसपछि पिभी रेसियो, यिनीहरू सबै कुरा छन्, यो आफ्नो ठाउँमा भयो। तर हामीले हेर्दाखेरिमा जब उसको इपिएस पी रेसियो राम्रो देखिएन नि, त्यसपछि कम्पनी अहिले राम्रो छैन भनियो। अनि त्यो यो फन्डामेन्टल
पी रेसियोले के इन्डिकेट गर्छ सर?
पी रेसियो भनेको चाहिँ प्राइस अर्निङ रेसियो भनेको हो। यो प्राइस अर्निङ रेसियो भनेको चाहिँ तपाईँले त्यो मूल्य लागत अनुपात भन्छ कि पी रेसियो चाहिँ, बुझ्नुभयो? मूल्य लागत अनुपात हो। तपाईँको लागतको हिसाबले तपाईँले कति अर्निङ गर्न सक्नुहुन्छ भन्ने रेसियो पी रेसियो भनेको। साथीहरू आउँदै पनि हुनुहुन्छ है। अब योभन्दा अगाडिको हिस्ट्री हेरौँ। डिभिडेन्ड यसले अहिलेसम्म दिएको छैन, अनि बोनस पनि यसले अहिलेसम्म दिएको छैन। देख्नुभएको छ नि, मैले त्यहाँ क्लिक गरेर थिचिराखेको छु है। डिभिडेन्ड पनि दिएको छैन, बोनस पनि दिएको छैन अहिलेसम्म, अनि राइट सेयर पनि अहिलेसम्म दिएको छैन। ल हेर्नुहोस् त, यो हिसाबले त कम्पनी यहाँ राम्रो देखिएन। उसो भए यो कम्पनीको फन्डामेन्टल्ली त कम्पनी स्ट्रङ छैन, देखिएन होइन। Q3को रिपोर्टमा पनि यसको इपिएस माइनस छ। अब अनाउन्समेन्टमा गएर यहाँ अनाउन्समेन्ट भन्ने यहाँ about, announcement, news, price history, floor sheet, यो धेरै एजिएम सब कुरा छ यसैको मात्रै। अनाउन्समेन्टमा गएर हेरौँ, जुलाई 4, 2021मा एउटा अनाउन्समेन्ट रहेछ। National Hydro Power Company Limited has proclaimed its 24th AGM going to be held on Ashar 31st, 2078। Ashar 31st, 2078 भनेपछि गइसक्यो, यो भइसक्यो, बुझ्नुभयो नि? तर एउटा कुरा के बाँकी छ तपाईँले फन्डामेन्टल हेर्दाखेरिमा भने यो सबै कम्पनीहरूको Q3बाट अब Q4को रिपोर्ट आउँदैछ। एनएचपिसीको सेयर किन्ने हो कि होइन, किन्ने हो कि बेच्ने हो भन्ने बारेमा चाहिँ तपाईँले बुझ्नका लागि एनएचपिसीको अपकमिङ रिपोर्ट कस्तो आउँछ होला भनेर पनि बुझ्नुपर्छ तपाईँले। अपकमिङ रिपोर्ट आउनका लागि उसको नयाँ सूचनाहरू, समाचारहरू केही छ कि छैन तपाईँले यहाँ हेर्नुपर्छ। कुनै नयाँ सूचना समाचारहरू यहाँ आएको हुन पनि सक्छ है। नयाँ सूचना समाचारहरू आयो भने जस्तै यहाँ के भनेछ हेर्नुहोस् त, यसले गत आर्थिक वर्षमा सबैभन्दा धेरै सेयर मूल्य बढ्यो भने 10 कम्पनी भन्यो, अरू के के भन्यो। यसको आफ्नै बारेमा चाहिँ सूचना यहाँ एउटा नेसनल हाइड्रो पावरले मर्जर तथा एक्विजिसनमा जाने विशेष प्रस्ताव पारित गर्न साधारण सभा बोलायो भनेछ। अरू खासै बढी यहाँ देखिएन। तर यहाँ एउटा हिडन चाहिँ के छ भने सुदीपलाई पनि थाहा छ होला, एनएचपिसीको चाहिँ के थियो भने पहिला एक ठाउँमा लगानी गरेको ठाउँमा 65 करोड रुपियाँ पैसा चाहिँ उसको त्यहाँ उसले राखेको पैसा चाहिँ रिजर्भमा बसिराखेको थियो कम्पनी, उसले कम्पनी चलाउन नसकेको भएर। अनि त्यसपछि जब उसले पछि फेरि बिड गर्दाखेरिमा त्यो कम्पनी चलाउनलाई उसैले फेरि स्वीकृति पायो नि, उसैले स्वीकृति पाएपछि विद्युत प्राधिकरणले, विद्युत नियमन आयोगले चाहिँ उसको त्यो सबै पैसा चाहिँ रिलिज गरिदियो। सबै पैसा रिलिज गर्दा 65 करोड कि अरब है, मलाई कन्फ्युजन भयो, जस्तो दुइटामा एउटा।
अनि त्यसपछि उसले के गर्यो भने पछि त्यो पैसा सबै आफूले पैसा फिर्ता पाउने भएपछि अब त्यहाँबाट पैसा फिर्ता पाइसकेपछि त उसले त आफ्नो पुरै लोन तिरेर पनि पैसा रिजर्भमा बस्ने भयो। 25, 30, 35 अरब जति पैसा चाहिँ रिजर्भमा बस्ने भयो, बुझ्नुभयो नि? अनि त्यो पैसा रिजर्भमा बसेपछि अब उसको Q4को रिपोर्ट आउँदाखेरिमा यो इपिएस प्लस भएर आउँछ। यति नै हुन्छ भन्ने त हामीले भन्न सक्ने कुरा भएन, रिपोर्ट आउँदा आउँछ। अनि जब उसको इपिएस प्लस भएर आउँछ नि, इपिएस प्लस भएर आएपछि पी रेसियो पनि उसको इम्प्रुभ हुन्छ। अनि त्यसपछि उसको अहिलेसम्म डिभिडेन्ड पनि दिएको छैन, बोनस पनि दिएको छैन, राइट सेयर पनि दिएको छैन भनेपछि अब उसले दिने सम्भावना एकदम बढी छ। अब फन्डामेन्टल्ली त कम्पनी राम्रो देखिएन, टेक्निकल्ली के रहेछ म तपाईँहरूलाई टेक्निकल्ली हेर्न सिकाइदिन्छु है। यो टेक्निकल्ली हेर्न जाँदाखेरिमा म कहाँ पुगेँ तपाईँहरूले थाहा पाउनुभयो? टेक्निकल्ली हेर्न जाँदाखेरिमा अहिले म पुगेँ यो नेप्सेको चार्टमा है। यो नेप्सेको चार्ट हो। नेप्सेको चार्ट कस्तो छ पहिला नेप्सेको चार्टमा हेर्नुहोस्। यो नेप्सेको चार्ट हो। नेप्से क्लोजिङ हुँदाखेरिमा 3180.86मा क्लोज भएको छ है। अब नेप्सेमा तपाईँहरूले धेरै कुराहरू यहाँ लगाउन सक्नुहुन्छ कि एउटा बुलिङ्गर ब्यान्ड्स भन्ने म तपाईँहरूलाई सिकाइदिन्छु आज। बुलिङ्गर ब्यान्ड्समा राम्रोसँग बुझ्नु होला, कन्फ्युजन भयो भने you can ask the question here. Bollinger ब्यान्डमा तिनवटा ब्यान्डहरू हुन्छ, तिनवटा ब्यान्ड छ हेर्नुहोस्। यसलाई हामी लोवर ब्यान्ड भन्छौँ। तल तल हिँडेको लाइन चाहिँ लोवर ब्यान्ड हो, बिचमा हिँडेको रेड चाहिँ मिडल ब्यान्ड हो, अनि माथिबाट गएको अर्को ब्लू लाइन चाहिँ अप्पर ब्यान्ड हो। बुझ्नुभएको छ नि? तपाईँहरूले यो कुरा सिक्नुभयो भने धेरै राम्रो हुन्छ। बुलिङ्गर ब्यान्डको फिचर के हुन्छ भने, हुन त बुलिङ्गर ब्यान्डको बारेमा मात्रै डिस्कसन गर्न 1 घन्टा लाग्छ, तैपनि म तपाईँहरूलाई चाहिँ यहाँ छोटोमा भन्छु। बुलिङ्गर ब्यान्डको विशेषता के हुन्छ भने तपाईँको नेप्सेको भ्यालु अथवा कुनै पनि सेयरको स्क्रिप्टको भ्यालु चाहिँ यो बुलिङ्गर ब्यान्डको भित्र भएर हिँड्छ जहिले पनि। यसको फिचर हुन्छ, जस्तै अहिले तपाईँले बुलिङ्गर ब्यान्डमा यो नेप्सेले चाहिँ माथि गएर टच गरेछ, देख्नुभएको छ? बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा गएर नेप्से इन्डेक्सले हिट गरेछ, यहाँ देख्नुभएको छ होला तपाईँहरूले। अब यदि यसले यहाँबाट ब्रेकडाउन गर्यो भने नि, यसले ब्रेक गर्यो भने हेरी यहाँ आएर हेर्नुहोस् त तपाईँहरूले, 3 जनवरी 2021मा यसले बुलिङ्गर ब्यान्डलाई यहाँ हिट गर्यो, ब्रेक गरिदियो। जब बुलिङ्गर ब्यान्ड ब्रेक हुन्छ नि, त्यसपछि अनि यो बढ्न थाल्छ, यसरी नेप्से बढ्न थाल्छ। यो भनेको तपाईँले यस्तो तरिकाले थाहा पाउनु पर्यो कि बुलिङ्गर ब्यान्डमा ब्रेकडाउन कहिले हुन्छ त्यो कुरा तपाईँले चिन्न सक्नु भएर सेयरमा लगानी गर्नुभयो भने त्यसपछि अनि तपाईँले जस्तै मानौ यहाँ गएर 2115मा नेप्से थियो त्यति बेला तपाईँले हेर्न सक्नुहुन्छ, राइट साइडमा 2115 देखाइरहेको छ यो जनवरी 3मा। त्यसपछि म यहाँबाट आएर करिब यतातिर आएँ ल, सपोज जनवरी 3मा किनेको तपाईँले सेयर फेब्रुअरी 15मा बेच्नुभयो भने 2576 भएको बेला, नेप्से 2576 भएको बेलामा अथवा 2580 भएको बेलामा तपाईँले आफ्नो सेयर बेच्न सक्नुहुन्छ। भनेपछि यो बुलिङ्गर ब्यान्डले त्यसरी फाइदा गर्दो रहेछ। अब बुलिङ्गर ब्यान्डमा यसरी रेड क्यान्डल रेड क्यान्डल बनेर डाउन आयो भने बुलिङ्गर ब्यान्डको तल्लो बेसिसमा आएर लोवर ब्यान्डमा आएर यो बस्छ। अनि लोवर ब्यान्डमा कन्सोलिडेट भएको भन्छ यसलाई। अनि त्यसपछि फेरि यहाँबाट अप्पर ब्यान्डमा गएर अनि फेरि यसरी ब्रेकडाउन हुँदै तलमाथि तलमाथि हुँदै जान्छ यो। अहिलेको हाम्रो नेप्सेको उसमा चार्टमा हेर्दाखेरिमा के छ भने नि, अब तपाईँले के कुरा बुझ्नु पर्यो भने नि, लास्टमा गएर लास्टको 2-3 दिनमा भोल्युम बढी छ कि तलको हिस्टोग्राम हेर्नुभयो भने हिस्टोग्राम अग्लो अग्लो छ। जब भोल्युम बढी आउँछ अनि त्यसपछि नेप्से इन्डेक्स माथि गएर बुलिङ्गर ब्यान्डमा ब्रेक गर्न भनेर बस्छ नि, भोल्युमले सपोर्ट गर्छ र अब आउने दिनमा नेप्से चाहिँ बढ्न सक्छ भन्ने हामीले अनुमान गर्ने हो। फेरि मैले जे भन्छु त्यही हुन्छ भन्ने छैन नि, तपाईँले विचार गर्नुहोस्, मैले बढ्छ भने नि घट्न पनि सक्छ, तर यसले सिम्टम्स चाहिँ बढ्ने देखायो। अब मैले तपाईँहरूलाई यो नेप्से छोडेर अघि हामीले एनएचपिसी हेरिराखेको भएर मैले एनएचपिसीलाई यो बुलिङ्गर ब्यान्डमा लगेर प्लेस गर्छु। यो एनएचपिसी हो। अब तपाईँले हेर्नुहोस्, एनएचपिसीमा बुलिङ्गर ब्यान्डमा एनएचपिसीले कसरी रियाक्ट गरेछ भन्ने कुरा हेर्नुहोस्। अघि मैले भनेको कुरा हेर्नुहोस्, यसमा गएर एनएचपिसी यहाँ गएर यहाँबाट ब्रेक भयो, देख्नुभएको छ नि, 13 मे 2021मा ब्रेक भयो। यसले बुलिङ्गर ब्यान्डलाई ब्रेक गर्यो। जब बुलिङ्गर ब्यान्डलाई ब्रेक गर्छ त्यसपछि बुलिङ्गर ब्यान्ड माथितिर ठडिन्छ। यति बेला यो 168 रुपियाँ थियो एनएचपिसी त्यति बेला 13 मे 2021मा तपाईँले किन्नुभएको भए। मे भनेको त कति महिना अगाडि हो र हेर्नुहोस् त, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त त भयो, बल्ल 3 महिना भयो। 3 महिनाभन्दा अगाडि यसको मूल्य 168 रहेछ। यदि तपाईँले 168 रुपियाँमा त्यति बेला सेयर किन्नु भएको भए अहिले यसको मूल्य 481 हुने रहेछ, तपाईँले यहाँ चिन्न सकेको भएदेखि।
बुलिङ्गर ब्यान्डले सिकाउने रहेछ नि त यो कुरा, होइन? अनि यहाँबाट बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड नै अप्पर ब्यान्ड हुँदै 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 गयो। फेरि सेयर सधैँ बढ्छ भन्ने छैन। अनि यहाँबाट यो अलि समय कन्सोलिडेट भयो, उस्तै उस्तै मूल्यमा बस्यो, अनि लोवर भयो। लोवर भएर पनि लोवर ब्यान्डभन्दा तल आउन सकेन। बुलिङ्गर ब्यान्डको फाइदा त्यो हो, योभन्दा तल आउन सकेन। अनि यहाँबाट फेरि बढ्दै बढ्दै गयो, यहाँ गएर ब्रेक गर्यो, देख्नुभएको छ नि, बुलिङ्गर ब्यान्डलाई ब्रेक गर्यो। अनि जब ब्रेक गर्न थालेको थियो, त्यसपछि फेरि मूल्य भयो। अब अहिले आएर एनएचपिसीले फेरि यहाँ आएर ब्रेक दिन लागिरहेको छ यसको। अघिल्लो दिनमा ब्रेक भएर माथि पुगिसकेको थियो, यहाँ पुगिसकेको थियो बुलिङ्गर ब्यान्डभन्दा नि माथि। र अनि अर्को दिनमा चाहिँ भोल्युम चाहिँ बढ्यो, तर यसको प्राइस चाहिँ घट्यो। जब भोल्युम बढ्छ नि, प्राइस बढे पनि घटे पनि हामीले चाहिँ त्यसलाई त्यति ठुलो इस्युको रूपमा लिँदैनौँ। अब टेक्निकल्ली हेर्दा चाहिँ एनएचपिसी एकदम साउन्ड छ भन्ने हुन्छ। अब म तपाईँहरूलाई यसमा बुलिङ्गर ब्यान्ड सहित मैले अर्को एउटा इन्डेक्स लगाएर पनि हेर्छु फेरि है। यो आरएसआई हो, मैले आरएसआई लगाएको छु, हेर्नुहोस्। यो एनएचपिसीमै हो, नेसनल हाइड्रो पावरमै। कति साथीहरूलाई यो बारेमा जानकारी नभएको भएर अलिकति नबुझेर अप्ठ्यारो भएको हुन पनि सक्छ। मैले चाहिँ तपाईँहरूलाई अलिकति टेक्निकल कुरा पनि सिकाएको छु। अघि फन्डामेन्टल कुरा सिकाइसकेपछि माथिको यो बुलिङ्गर ब्यान्डमा छ एनएचपिसी। अहिले एनएचपिसी आरएसआईमा छ, बुझ्नुभयो नि? अहिले आरएसआई भनेर मैले आरएसआई लगाएँ। आरएसआईमा आरएसआईको एउटा तपाईँहरूको त्यो मुटुको धड्कन नाप्ने जस्तो इसिजीको रिपोर्ट जस्तो देखाउँछ यसले। आरएसआईमा तपाईँले जहिले पनि के विचार गर्नुहोस् भने जब हाम्रो आरएसआईको लाइन हेरियो 60 छ नि, 60, जबसम्म आरएसआईको लाइन 60 भन्दा माथि देख्नुहुन्छ नि तपाईँहरूले, त्यति बेला चाहिँ त्यो स्क्रिप्टमा त्यो सेयरमा ट्रेन्ड छ भनेर बुझ्नुपर्छ। किनबेच गर्न हुन्छ तपाईँले भनेको यसले, तपाईँलाई यसले फाइदा दिन्छ भनेको, तपाईँले यहाँबाट नाफा कमाउन सक्नुहुन्छ भनेको यसले। तर आरएसआई 60 हुँदा सधैँ नाफा हुन्छ भन्ने छैन। यो के अरे बुलिङ्गर ब्यान्डको माथिबाट तल आउने बेलामा नि यसले 60 देखाउँछ। जब तपाईँको यो बुलिङ्गर ब्यान्ड, अहिले तपाईँले बुलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने बुलिङ्गर ब्यान्ड चाहिँ तलतिर डाउनवार्ड डिरेक्टेड भइरहेछ। डाउनवार्ड डिरेक्टेड भएर बुलिङ्गर ब्यान्ड चाहिँ हिजोको मितिमा, थर्सडेको मितिमा 71मा छ। यदि यो बुलिङ्गर ब्यान्ड झर्दै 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 60बाट तलतिर डिरेक्ट देखायो भने त्यति बेला तपाईँले एनएचपिसी राखिराख्न हुँदैन, बेच्न पर्छ एनएचपिसी तपाईँसँग छ भने। तर अहिले चाहिँ तपाईँले एनएचपिसी किन्छु भनेर किन्न पनि सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले अब बढ्छ भन्ने अड्कल गर्नुहुन्छ भने किन्न पनि सक्नुहुन्छ। यसले त्यहाँबाट सिग्नल त्यसरी गर्छ। अब यो आरएसआई पछि फेरि अर्को तपाईँहरूले जान्न पर्ने महत्त्वपूर्ण कुरा चाहिँ मैले तपाईँहरूलाई एमएसिडी देखाउँछु। हेर्नुहोस् है, एमएसिडीमा के हुन्छ? एमएसिडीमा यहाँ एउटा दुईवटा यस्तो इन्डिकेटरहरू हुन्छ, बुझ्नुभयो नि? यो इन्डिकेटरमा तपाईँले एमएसिडीको इन्डिकेटरमा कसरी हेर्न सक्नुहुन्छ भने एमएसिडीमा दुईटा लाइन, एउटा रेड लाइन एउटा ब्लू लाइन हुन्छ। जब त्यो ब्लू लाइन रेड लाइन भन्दा माथि हुन्छ नि, त्यति बेला हाम्रो यो हिस्टोग्रामहरू चाहिँ अप्पर एरियामा बन्छ है, माथितिर हिस्टोग्राम बन्छ। तर जब ग्रिन लाइन तल आउँछ नि, हिस्टोग्राम चाहिँ हाम्रो लोवर एरियामा बन्छ, नेगेटिभ एरियामा बन्छ। अनि नेगेटिभ एरियामा बनेपछि त्यति बेला चाहिँ त्यसमा चाहिँ ट्रेड छैन अथवा ट्रेन्ड छैन भन्छौँ। अब यो जब यसको यहाँ तपाईँले ब्लू के अरे सिग्नल अथवा ब्लू लाइन माथितिर गएको देख्नुभयो नि, रातोभन्दा माथितिर फर्केको देख्नुभयो नि, यो भनेको यसको लाइफ छ है, यसको चाहिँ चार्मिङ छ, मार्केटमा यसको मूल्य बढ्दैछ भनेर देखाएको यसले, बुझ्नुभयो? यो एनएचपिसीको कुरा मैले तपाईँहरूलाई यति कुरा भने। अरू कुनै साथीले कुनै स्क्रिप्टको हेर्न खोज्नुहुन्छ, चाहनुहुन्छ भने मलाई भनिहाल्नुहोस्।
सर, एकेपिएलको नि हेर्नु न।
एकेपिएलको हेरौँ है त। अब एकेपिएललाई मैले यहीँ लगेर फिट गरिदिन्छु, हेर्नुहोस् है। एकेपिएललाई यसमै लगेर फिट गरौँ। अब एकेपिएललाई लगेर यहाँ फिट गर्दाखेरिमा अब तपाईँले अघि मैले भने जस्तै सबै कुरा हेर्नुहोस्। बुलिङ्गर ब्यान्ड हेर्दाखेरिमा बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डबाट पनि एकेपिएल माथितिर गयो, ठिक छ। अनि त्यसपछि त्यसको त्यो दिनको हिस्टोग्राम हेर्नुहोस् त, अरू दिनको हिस्टोग्राम भन्दा ठुलो छ भनेपछि एकेपिएल चाहिँ एकदम ट्रेन्डिङमा छ। आरएसआईको लाइन हेर्नुभयो भने आरएसआईको लाइनले पनि माथितिर डिरेक्ट गरेर स्नेकले जस्तो माथितिर हेरेछ। एमएसिडीमा आएर तपाईँले हेर्नुभयो भने बाई सिग्नल छ भने पाएदेखि एकेपिएल किन्नुहोस् भनेको त्यसले। जब एमएसिडीको ब्लू लाइन माथितिर हुन्छ नि, त्यति बेला चाहिँ यो एकेपिएल एकदम ट्रेन्डमा छ, राम्रो स्क्रिप्ट हो भनेर देखायो यसले। टेक्निकल्ली चाहिँ यसले त्यो कुरा भन्यो। भनेपछि अहिले तत्काल तपाईँले एकेपिएल छ भने बेच्न पर्ने अवस्था भएन, अथवा म प्रफिट बुक गर्छु भन्नुहुन्छ भने तपाईँको आफ्नो कुरा भयो होइन। यसले एकेपिएलले चाहिँ ट्रेन्ड छ भन्ने देखायो। यसको पछाडि त लजिक छ नि त, किन देखायो एनएचपिसीले, किन एकेपिएलले ट्रेन्ड छ भन्ने देखायो भने हाइड्रो घटे पनि यिनीहरूको चाहिँ जस्तै एकेपिएलको राइट सेयर आउने कुरा भइहाल्यो, बोनस र राइट सेयर होइन। अनि त्यसपछि एनएचपिसीको पनि अहिलेको रिपोर्ट राम्रो आउँदैछ, फोर्थ क्वार्टरको रिपोर्ट राम्रो आउँदैछ, त्यस हिसाबले चाहिँ यो राम्रो छ भनेको भयो पूजा। अब तपाईँहरूले समग्र रूपमा एउटा स्क्रिप्ट होइन, तपाईँले चाहिँ यही टेक्निकल एनालाइसिसमा ब्याङ्क्स कस्तो छ त भनेर तपाईँले ब्याङ्क्सहरू हेर्न पनि सक्नुहुन्छ।
हजुर सर, भयो।
जस्तै ब्याङ्किङ भन्यो, ल हेर्नुहोस् है त, ब्याङ्किङ के भयो। अब हेर्नुहोस् त ब्याङ्किङमा के देखायो, तपाईँले ब्याङ्कको सेयर किन्न हुन्छ कि हुँदैन? ब्याङ्कमा बुलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा गएर बस्यो यो इन्डेक्स। जब लोवर ब्यान्डमा गएर बस्छ नि, लोवर ब्यान्डमा गएर बसेपछि यो धेरै समयदेखि यसरी बसिरहेको छ तेर्सो भएर, हेर्नुहोस् त कहिलेदेखि। भनेपछि ब्याङ्कमा अहिले तत्काल ट्रेन्ड छैन भनेको छ यसले, ब्याङ्कको सेयर अहिले तत्काल किनेर तपाईँलाई फाइदा छैन भनेको यसले। अनि यहाँ हिस्टोग्राम पनि छ, थोरै छ। अनि मैले तपाईँलाई के भनेको थिएँ, आरएसआई 60 भन्दा माथि हुनपर्छ भनेको थिएँ, तर आरएसआई ब्याङ्कको आरएसआई चाहिँ अहिले 50को लाइनमा छ, भनेपछि ब्याङ्क घट्दो क्रममा छ, अझै पनि ब्याङ्कमा किन्ने चार्मिङ बढेको छैन। अनि अर्को कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ ब्लू लाइन माथि हुनपर्छ हामीले किन्नलाई ट्रेड गर्नलाई भनेको थिएँ, तर अहिले यहाँ के भयो, ब्याङ्कको रेड लाइन माथि छ, ब्लू लाइन तल छ, भनेपछि ब्याङ्क छ भने बरु बेचेर बस्नुहोस्, नयाँ नकिन्नुहोस् भनेको यसले, किनभने नेगेटिभ एरियामा हिस्टोग्राम बन्यो भनेपछि ब्याङ्कको अहिले तत्काललाई चार्मिङ देखाएन यसले। उसो भए ब्याङ्कको चार्मिङ छैन भने हाइड्रोको के छ त भनेर सोध्नु होला तपाईँले। फेरि म हाइड्रोको अर्को देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है। हाइड्रोमा के भयो, बुलिङ्गर ब्यान्डबाट यसरी अप्पर ब्यान्ड हुँदै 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 गएकोमा अहिले भित्रभित्र आएर नेप्सेको क्यान्डलहरू बनेछ। यो गर्दा हाइड्रोमा पछाडिको दिनमा आएर भोल्युम चाहिँ बढ्दो छ, देख्नुभएको छ नि, भोल्युम बढ्दो छ, भोल्युमले सपोर्ट गरेछ, हाइड्रो बढ्छ भनेछ। तर हाम्रो आरएसआईको सिग्नल लाइनले मास्तिरबाट भएको आरएसआई सिग्नल लाइन 78बाट घट्दै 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 आएर यो कहाँ आइपुग्यो, अहिले 65मा आइपुग्यो। जब भोलिको दिनमा अथवा अब नेप्से खुल्ने दिनमा यो चाहिँ 60बाट तल डाउन हुन्छ नि, त्यसपछि हाइड्रोमा ट्रेन्ड छैन भनेर तपाईँहरूले बुझ्नुपर्छ, हाइड्रोको सेयर किन्न हुन्न भनेर बुझ्नुपर्छ। अनि अर्को कुरा तल आएर तपाईँले एमएसिडीको सिग्नल लाइनले के भनेछ हेर्नुहोस् त, एमएसिडीको सेल लाइन पनि माथितिर ठडियो, बाई लाइन अथवा ब्लू लाइन त्यहाँबाट तलतिर झर्न खोज्यो। बाई the way त्यो रेड लाइन काटेर माथितिर जाने र ब्लू लाइन काटेर तलतिर झऱ्यो भने त्यति बेला त्यसपछि तपाईँको हाइड्रोमा ट्रेन्ड हुँदैन, हाइड्रो भएका सेयरहरू तपाईँले बेचेर बस्नुपर्छ त्यति बेला भनेको यसले, बुझ्नुभयो? ब्याङ्क्स र हाइड्रो मैले तपाईँहरूलाई देखाएँ। अब त्यसपछि हामीसँग समय पनि थोरै छ, जम्मा 5 मिनट्सको टाइम छ। अनि त्यसपछि साथीहरू त यहाँ धेरैजना साथीहरू आउनुभएको छ, तपाईँहरूले इन्डिभिजुअली क्वेसन सोध्न पनि इन्ट्रेस्ट गर्नुभएको थियो पक्कै पनि। म त्यो कुरा तपाईँहरूको त्यो समय पनि नदिकन म आफै फेरि अर्को कुरा भन्नतिर लाग्छु है तपाईँहरूलाई। अनि पछि फेरि अनुकूल भयो भने हामी अर्को दिनमा पनि क्लास लिन सक्छौँ। यो मैले जानेको कुरा तपाईँहरूलाई सिकाउने हो, तपाईँहरूको कुरा पनि यहाँ सेयरिङ गर्न पाउनुहुन्छ। अब म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। तपाईँहरू जब सेकेन्डरी मार्केटमा छिर्नुहुन्छ, अघि मैले तपाईँहरूलाई फन्डामेन्टलको कुरा गरेँ, टेक्निकलको कुरा गरेँ, यहाँ एकेपिएलको हेऱ्यौँ, एनएचपिसीको हेऱ्यौँ होइन। अनि मैले तपाईँहरूलाई मेरो लगानी भन्नेमा पनि देखाइदिएँ, अनि नेप्से चार्ट पनि मैले तपाईँलाई हेर्न सिकाएँ। हुन त यो सिकाउने कुरा तत्काल एकैछिनमा हुने कुरा होइन, मैले मात्रै यहाँ तपाईँहरूलाई यसरी जानकारी दिएँ। सबैको चार्ट तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले सोद्धाखेरिमा कुन सेयर कस्तो छ भन्दा मैले यो ठिक छ बेठिक छ भन्ने कारण मैले यसैको आधारमा भन्ने हो। र कसैले पनि सेयरको तपाईँहरूलाई चाहिँ कुरा सिकाउनु भयो गर्नुभयो भने उहाँहरूको सजेसन लिनुहोस्, तर डिसिजन आफूले गर्नुहोस् है सेयरमा। अब हाम्रो सेयरको बारेमा सबै कुरा डिटेल दिने कुरा चाहिँ सेबोन हो, सेक्युरिटी बोर्ड अफ नेपाल। तपाईँले यसको साइटको बारेमा तपाईँले यो जान्नुपर्छ। यो सेबोनले के निर्णय गरिराखेछ भनेर तपाईँले जहिले पनि कहाँ हेर्नुहोस् भने यो सेक्युरिटिज इस्युमा गएर हेर्नुहोस्। सेक्युरिटिज इस्युमा चाहिँ पब्लिक इस्यु आइपिओ अनि public issue FPO, right share भनेर यसरी दिएछ नि। तपाईँले यहाँ गएर राइट सेयर अप्रुभड भन्ने ठाउँमा गएर हेर्नुहोस्। अब 2021 8/15मा चाहिँ एउटा लेटेस्ट न्युज रहेछ सेबोनले निकालेको। यहाँ के रहेछ हेर्नुहोस् त, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एक्सेल डेभलपमेन्ट ब्याङ्कले 10:3को रेसियोमा राइट सेयर इस्यु गर्ने कुराको अनुमति पाएछ। 10:3 भनेको 10 किता तपाईँसँग सेयर छ भने 3 किता सेयर तपाईँले पाउनुहुन्छ भनेपछि यो एप्रुभड भइसक्यो। अब तपाईँले एक्सेल डेभलपमेन्ट ब्याङ्कको राइट सेयर तपाईँलाई चाहिएछ भने you can apply that है, तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी योभन्दा अगाडिकोमा तपाईँले हेर्नुहुन्छ भने यहाँ गएर हेर्नुहोस् त कस कसको राइट सेयर अप्रुभ भएछ 2078 29मा गएर समृद्धि फाइनान्सको भएछ, Nepal finance, citizen investment, Narayani development bank, Arun valley hydro power, अनि अपी पावर, हाइड्रो इलेक्ट्रिसिटी भनेको एचआइडिसिएल, यिनीहरूको कति कतिको रेसियोमा छ भनेर यहाँ देखाएको छ। यसरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि यो राइट सेयर यहाँ आउने बित्तिकै मूल्य बढिहाल्छ। त्योभन्दा पहिला राइट सेयर पाइपलाइनमा हुँदा पनि बढ्छ कि फेरि पाइपलाइन भनेको अब आउनेवालामा भएकाहरूको बेलामा पनि बढ्छ। ल हेर्नुहोस्, पाइपलाइनमा भएकाहरू के के छन्? नारायणी डेभलपमेन्ट ब्याङ्क पाइपलाइनमा रहेछ, समृद्धि भन्ने पहिल्यै पाइपलाइनमा रहेछ, शिखर इन्सुरेन्स रहेछ, छ्याङदी रहेछ, कर्पोरेट रहेछ। यिनीहरू यसरी पाइपलाइनमा भएका सेयरहरू कुन कुन छन् भन्ने पनि तपाईँहरूले हेर्न पर्छ। यो चाहिँ सेभेनको वेबसाइट हो। ल, यसलाई मैले यहाँबाट रोकेँ र अनि त्यसपछि म हाम्रो मेन मिटिङ रुममा आएँ। तपाईँहरूको केही जिज्ञासा छ भने छोटो समयमा भन्न सक्नुहुन्छ।
सर, जस्तो 10% बोनस दिने भन्यो नि सर।
हजुर।
त्यो बोनस कसरी क्यालकुलेसन गर्छ?
अब 10% बोनस दिने भने कस्तो हुन्छ भने नि, तपाईँहरूलाई चाहिँ बोनस दिँदाखेरिमा जस्तै तपाईँसँग 100 किता सेयर छ भने 10% बोनस सेयर भन्यो भने 10वटा सेयर पाउनुहुन्छ, बुझ्नुभयो नि? तर बोनस अमाउन्ट डिक्लेयर भनेर क्यास डिभिडेन्ड दिन्छ नि, क्यास डिभिडेन्ड दिँदाखेरि पार भ्यालुमा दिन्छ कि फेरि पार भ्यालुमा दिने भनेको सेयरको पार भ्यालु चाहिँ 100 रुपिज हो। 100 रुपिसको पार भ्यालुको 10% भनेको जम्मा 100को 10 रुपियाँ मात्रै पाउनुहुन्छ कि त्यसले तपाईँको मार्केट प्राइस कति छ त्यति पाउनुहुन्न। तर बोनस सेयर पाउँदाखेरिमा फेरि तपाईँसँग 100 किता छ भने 10 किता नै सेयर पाउनुहुन्छ। ल, अरू साथीहरू हतार हतार भयो होला, म मात्रै बोलेँ है, तपाईँहरू बोल्न पाउनु भएन। नयाँ साथीहरू पनि हुनुहुन्छ यहाँ। अरू साथीहरूले जानेको कुरा यसो भनेर।
सेभेनमा सर त्यो बोनस चाहिँ देखाउँछ देखाउँदैन सर सेभेनको वेबसाइटमा?
सेभेनको वेबसाइटमा पनि देखाउँछ बोनस सेयर लिस्टेड भनेर, बुझ्नुभयो?
रुरुको लिस्टेड छ भने सर, त्यो चाहिँ क्यास हो कि सेयर हो सर?
रुरुको?
हजुर, 10% भन्ने सुनेको थिएँ।
अब तपाईँले त्यहाँ हेर्न पनि सक्नुहुन्छ। एकचोटि म यहाँ सेभेनको हेर्छु है त। सेभेनको कस्तो हुन्छ भने तपाईँलाई त्यहाँ डिक्लेयर भइसकेको छ कि छैन भन्ने थाहा हुन्छ। अब यहाँ गएर तपाईँले चाहिँ बोनस सेयर रजिस्टरमा गएर हेर्नुहोस्। बोनस सेयर रजिस्टर को कोले गरे अहिले पछिल्लो समयमा यहाँ देख्नुहुन्छ तपाईँले। अब फरवार्ड नेपाली के के छ नि नामहरू, यसरी हेर्न सक्नुहुन्छ। हाम्रो समय 1 मिनटभन्दा थोरै भयो, त्यो भएर हामी आजलाई चाहिँ योभन्दा अगाडि रन गर्न सकेनौँ। We will be.